Hello, hi and नमस्ते। Welcome welcome back to my channel. आज फेरि नयाँ दिन, नयाँ भिडियो। मुकबाङ त के भनौँ होइन, हजुरसँग गफ गर्दै खाना। अनि आज चाहिँ खानामा चाहिँ सबै कुरा मेरो चाहिँ भेज। अनि भेज भन्छ, माछा लडाइरहेछ भन्दै हुनुहुन्छ होला होइन, तर यहाँ चाहिँ माछालाई पनि भेज नै भन्ने। अनि मैले पनि पहिले पहिले मैले माछाहरू लिँदिनँ थिएँ नि त, के भन्छ, तर पनि यो के भन्छ, माछालाई चाहिँ भेज मान्ने भएकोले गर्दा अनि परिवारमा पनि सबैले अब खाँदै खाँदैन उसले, के भन्छ, फास्टिङको बेलामा माछा त एटलिस्ट खाने गर भन्नुभएर अनि ठिकै छ नि त। अब यहाँ पानीमा हुने यो सी फुड जस्तोहरूलाई चाहिँ माछा अनि सी फुडहरू जति सबैलाई चाहिँ भेजिटेरियन मान्छ नि त यहाँ। त्यसले गर्दाखेरि मैले पनि ठिकै छ नि त, अब माछा चाहिँ खाउन खाने गर्छु नि त भनेर मैले खान थालेको। त्यही भएर मैले चाहिँ आज यहाँ हेर्नु न, बाक्लो दाल खाने मन मलाई आज पहेँलो, के भन्छ, दाल मैले आज रेडी गरेको छु। पहेँलो दाल अनि माछा भइहाल्यो, सलाद। अनि यी हजुरहरूलाई मैले भन्छु नि, तिते करेला, यस्तो खालको तिते करेला गरेको चाहिँ मलाई असाध्यै मनपर्छ। त्यसले गर्दाखेरि मैले यही कटिङको बनाउँछु प्रायः। अनि अब म चाहिँ अब खाना खानुपर्ने हुन्छ। यो थोरै सब्जी छ, यो सब्जी टाकन टुकुन गरेको सब्जीहरू अब मैले अब खानुपर्ने हुन्छ। आज भोक पनि लागिरहेछ। अब बाहिर गएर भिडियो बनाऊँ के बनाऊँ होइन साथीहरू, कहिलेकाहीँ चाहिँ अब यो जाडो महिनाभरि चाहिँ यसो खाएकै ओरेको लिएर आउँछु। चलिए। स्टिम गरेको माछा। मलाई चाहिँ फेरि सब्जीहरूसँग चाहिँ अलिक ड्राई खालको खाना मनपर्छ कि। सब्जी पनि हुँदैन अब त एक दुई महिनासम्म।
यसरी खानुहोस् है साथीहरू। तिते कला थोरै अनि खाने मान्छे धेरै छौँ भने पनि यो एक एक पिस लडाइदियो, कस्तो मजा होइन। माछा खानु चाहिँ यही के हड्डी हुन्छ र कहिलेकाहीँ अड्की पो जान्छ त फेरि। तिते त मेरो बेस्ट नै हो, तर मेरो चाहिँ प्रेसर लो छ नि त, त्यो डर पनि लाग्छ कि खानु फेरि धेरै चाहिँ। खाने बेलामा त खाइहाल्छु, तर कोही बेला कस्तो घुमाउँछ। अब माछा त खाँदा हेर्नु न ढिलो हुन्छ, म त 3 दिनमा पो सक्छु फेरि। एकदम ढिलो मिलाई मिलाई खानुपर्छ नि त म त फेरि।
चाहिँ मेरो बेस्ट नै हो। साथीहरू, मैले माम चाहिँ जे भए पनि सकेँ, कम्प्लिट गरेँ नि त। यो खानु चाहिँ हतार हतार खानु पनि भएन क्या, हेर्नु न, खाँदा खाँदा यति काँडा। त्यसले गर्दाखेरि आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्नुपर्ने हुन्छ। सर्ट एन्ड स्विट बनाएको हजुरहरूलाई के कस्तो लाग्छ, आशा छ मन पराइदिनु भयो होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, love you all.